Hello guys, welcome to my Sunil Khemraj YouTube च्यानलमा सबैजनालाई welcome छ। सो आज भनेको चाहिँ यहाँ सेन्दाई निसी कोवेनमा चाहिँ हानाबी भन्ने फेस्टिभल नै भन्ने हो। आजको फेस्टिभलमा यता हाम्रो साथीहरू पनि उपस्थित भइसकेका छन्। यता भनेको साइड साइडमा जापानिजहरूको माहौल देख्न सक्नुहुन्छ है। अहिले भनेको चाहिँ लगभग कति बज्यो दोस्त? 4 बज्यो, 4:30 भइसकेको छ। अब एकछिनमा चाहिँ यता के भन्छ यो पड्काउनेलाई ठ्याक्कै हानाबी भन्छ, तर त्यो पड्काउनेलाई चाहिँ बम होइन, बम पड्काउँछ। त्यसको भिडियोहरू पनि तपाईँहरूलाई म अपडेट दिने नै छु। सो सुनिल खेमराज युट्युब च्यानलमा नयाँ हुन्छ भने च्यानललाई like, comment and share and subscribe गर्दै भिडियोमा कन्टिन्यू रहनु होला। आजको भिडियो चाहिँ बब्बाले बन्नेछ है त गाइस।
सब्सक्राइब गरेको अनसब्सक्राइब नगर्नु होला।
ओ एकदम यो चाहिँ नगरिदिनु होला। हेलो एभ्रिवान, सबैजनालाई welcome छ है सुनिल खेमराज युट्युब च्यानलमा सबैजनालाई welcome छ। सो अहिले भनेको चाहिँ हामी यहाँको माहौलमा हामीलाई देख्न सक्नुहुन्छ। टक्क लाएर यता हुँदै चाहिँ जापानिजहरूको होइन, यता भनेको हाम्रो दोस्त चाहिँ चटपटे खाँदा खाँदा खरिएर पानी लिन आउँदैछ। टक्क देख्न सक्नुहुन्छ यता आज भनेको श्री सेन्दाई निसीको वेमा चाहिँ होइन हानामी हुँदैछ। सो हानामी हेर्नको लागि चाहिँ हामी उपस्थित भइसकेको छौँ। यहाँ जापानिज हानामी हो। सो टक्क जापानिजहरू पनि यहाँ एकदमै माहौल देख्न सक्नुहुन्छ। यता हुँदै जापानिजहरूको है पर पर मान्छे सबैजना छ। उता सबै बाटोहरू सब ब्लक गरिसकेको छ मान्छे धेर भएर। यता चाहिँ हामीलाई देख्न सक्नुहुन्छ। यता भनेको हाम्रो यहाँ ग्रुप छ, हामी 4-5 भाइ भेला भइसकेका छौँ। सो त्यसरी नथुक न दोस्त यार पार्कमा आएर। ल है त गाइस, आजको भिडियो चाहिँ बब्बाले बन्नेछ। सो सुनिल खेमराज युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई like, comment and share and subscribe गर्दै अगाडि बढ्नु होला, भिडियोमा कन्टिन्यू रहनु होला है त गाइस।
Welcome to back उहाँको भ्लगमा। उहाँ चाहिँ आज क्यामराम्यान अनि म चाहिँ आजको भ्लग बनाउने मान्छे है त गाइस। अनि त्यहाँ चाहिँ पोज दिइरहेको छ यो दुईजनाले, यो दुईजना यसले मलाई च्यालेन्ज लागेको कि। अनि गाइस अब चाहिँ म सबको अब इन्ट्रोडक्सन दिन चाहन्छु। युगो सोखाइ भन्छ नि अब चाहिँ है। म चाहिँ अब हाम्रो भ्लगरबाट नै भ्लग गर्ने मान्छेदेखि नै इन्ट्रोडक्सन दिन चाहन्छु। त जिको सोखाइ भनेको छु बस।
みんな知ってるよ。
バカ野郎。はい、こんにちは。いえいえいえ、知らない、知らない人もいるよ。
知らない人
ちょっと、はい。
いれば、スニールケムラズの YouTube チャンネルに探して見てください。
はい。はい。
お願いします。
あ、はい、わかりました。でも、ちょっと、
この動画撮ってる動画も僕の携帯だから、心配しないで、この動画見てる人がみんな知ってるだからね。
はい。知らない人もいるよ。だいたい4人、5人だけ知ってる。え、本当ですか？
本当。
ちょっと、はい、来てみます。
来てみてかい。知ってる
ちょっと、日本人は絶対危ないだから、ちょっと、すみません。できない。はい。उहाँ चाहिँ हाम्रो क्यामराम्यान है गाइज, आजको क्यामराम्यान। अनि उहाँको भ्लग चाहिँ मैले बनाउँदैछु। भनिदिनुहोस् अब हानाबी चाहिँ कति बजीदेखि स्टार्ट हुँदैछ?
Let's see, हेरिदिउँ। हामी पनि यहाँ उपस्थित भइसकेको छौँ। हानाबी लगभग लगभग सुरु होला, हुन्छ नै होला होइन। जहाँसम्म भएन भने हामी फर्किनेछौँ।
भएन भने चाहिँ? त्यस्तो हुँदैन।
हुन्छ भनेर।
तपाईँको सेक्युरिटीको लागि यता यहाँ पुलिस मामाहरू पनि आउनु भएको छ भनेर सुनिरहेको थिएँ। के तपाईँ चाहिँ ठुलै नै मान्छे हो?
एकदम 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 जापानको भन्छ नि प्रधानमन्त्री नभनौँ है, राजा राजा छन् कि छैन?
राजा राजा
बच्चाहरूलाई चलाउनु छोडिदिएको हो क्या।
ल गाइस, अहिले भनेको चाहिँ हामी निसिकोएनमा छौँ है। टक्क यता हाम्रो सरलाई पनि मैले भेटिसकेको छु। सरको नाम चाहिँ मैले सोधेको छैन।
मेरो नाम चाहिँ जित मात्र भनेर चिन मैले।
सञ्जित, सञ्जित।
जित।
ओ जित,
सधैँ विजय गर्ने मान्छे, कहिले पनि नहार्ने मान्छे।
ल ठिक छ। यता भनेको हानामीको माहौलमा चाहिँ होइन जापानिजहरू टक्क बसेको छ। ब्याकग्राउन्डमा तपाईँहरूलाई मैले देखाइरहेको छु। सो यता भनेको हामी चाहिँ परतिर सर र यो माहौललाई चाहिँ तपाईँहरूलाई म सर र घुमाउँदै देखाउँदैछु। सो तपाईँहरू पनि नयाँ
तातेको छ च्याक्का।
टक्क सुनिल खेमराज युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई like, comment and share and subscribe गर्दै भिडियोमा कन्टिन्यू रहनुहोला।
त्रिप्पा
सो आजको भिडियो बब्बालै बन्नेवालामा छ, बन्दैछ। तपाईँहरू भिडियोमा रहनुहोला, भिडियोलाई स्किप नगरिकन हेर्नुहोला है त। यताको माहौल भनेको चाहिँ यस्तो छ है त। अहिलेको माहौल भनेको चाहिँ देख्न सक्नुहुन्छ टक्क लाएर है।
मान्छे है।
यता भनेको हामी छौँ, देख्न सक्नुहुन्छ। अगाडिको माहौल भनेको यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले। पर पर टक्क मान्छे मान्छे है टक्क। आज भनेको चाहिँ हानामी होइन त सर?
हो, हानामी दाइ हो, जापानको एक प्रसिद्ध माचुरी होइन, जसमा जापानिजहरूले आफ्नो आफ्नो फुकु लगाएर आउँछ, यहाँको राष्ट्रिय पोसाक होइन। अब हामीले चाहिँ
अब पोसाक भन्दाखेरि कस्तो पोसाक भन्नुहुन्छ भने यो खालको देख्न सक्नुहुन्छ। यो खालको पोसाकलाई चाहिँ जापानिज कल्चरले चाहिँ होइन मनाउँदै यस्तो खालको पोसाक चाहिँ लगाएर उपस्थित जापानिजहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। देखाउँदैछौँ यहाँको माहौल तात्नेवालामा छ होइन, तातिसक्यो होइन सर? लगभग लगभग आधी उधी त तातिसक्यो नि त यहाँ।
तातिसक्यो, अनि मामाहरू पनि आइसक्नु भएको छ अलिअलि।
यता भनेको चाहिँ हाम्रो जापानिज पुलिसहरू चाहिँ होइन रहेछ टक्क लाएर। अब यहाँ भनेको तोइरे छ, तोइरेमा हामी जानेछौँ। अब तोइरे छिरेको चाहिँ भिडियो नबनाउँ होला है, आज खासी नै हुन्छ।
नबनाऊ अहिले चाहिँ नबनाऊ है,
ल गाइस है, तपाईँहरू पनि सुनिल खेमराज युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई like, comment and share and subscribe गर्दै भिडियोमा कन्टिन्यू रहनुहोला। सो यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ है त गाइस। ल गाइस है, यहाँ भनेको चाहिँ हामी यस्तो मारी हान्दै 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 यता आइसकेका छौँ। फाइनल्ली देख्न सक्नुहुन्छ जापानिजहरू टक्क आफ्नो आफ्नो सिटहरू ओगटेर बसिरहेको देख्न सक्नुहुन्छ है।
बसिरहेछन् है।
यसरी चाहिँ एकदमै होइन यत्रो माहौल छ, तर यहाँ जापानिजहरू झगडा गरेको यहाँ त्यहाँ गरेको आजसम्म हामीले सुनेको छ त यस्तो ठाउँमा?
छैन नि, सुनेकै छैन
अब जति सुनिन्छ कि अब होइन विदेशीहरू नै होइन,
विदेश। अब यहाँ केही झगडा पर्ने अहिले गाईको जिन जस्तै हामी विदेशीहरू झगडा गर्ने हो होइन।
त्यस्तै त्यस्तैहरू मात्र भेटिन्छ। अब यिनीहरू खासै एक हिसाबले यिनीहरू एकअर्कामा बोलचाल पनि हुँदैन नि त यिनीहरूको।
बोलचाल पनि हुँदैन, मतलबै हुँदैन। जे गर्ने आफ्नो लागि गर्ने, एक ठाउँ बस्ने, खाने, रमाइलो गर्ने, हिँड्ने।
त्यो भएको हुँदैन यिनीहरूको लगभग लगभग बोलचाल हुँदैन, देख्न सक्नुहुन्छ।
ल है, यता विकासीहरू आयो, यस्तो छ गाइस।
टक्क लाएर यता देखाउँदैछु तपाईँहरूलाई यहाँको भ्यू चाहिँ है।
जापान जति विकसित भए पनि यिनीहरूले आफ्नो धर्म संस्कृतिहरू भुलेको छैन, आफ्नो परम्पराहरू, आफ्नो चाडपर्वहरू यति रमाइलो तरिकाले मनाउँछ कि होइन, त्यसले एकदमै विशेष दिएर झन् विदेशी नागरिकहरूलाई झन् एकदमै आकर्षण गरेर मनाइरहेको हुन्छ। हाम्रो नेपालमा के हुन्छ, ए यस्तो के हो, यस्तो मनाउने होइन, यो पुरानो धर्म, यो पुरानो संस्कृति कहाँ मान्ने भनेर झन् विदेशी धर्म मनाइरहेको हुन्छ होइन। तर नेपाली यो कुरा चाहिँ सिक्नुपर्छ।
हो एकदमै देख्न सक्नुहुन्छ। उता भनेको पुरा माहौल जमिसकेको छ। यसो गाइस देख्न सक्नुहुन्छ आजको माहौल यहाँको तातिसकेको छ एकदमै।
यो त झन् धेरै हो त है।
यता भनेको एकदमै भिड भिड भइसकेको रहेछ है। टक्क यता भनेको चाहिँ हामी दुई भाइ टक्क भिडियो बनाउँदै बनाउँदै उता तोइरे सोइरे गइकन यता भिडियो बनाउँदै बनाउँदै आइसकेको छौँ। फाइनली यता हामीलाई देख्न सक्नुहुन्छ तपाईँहरूले है।
हामीले चटपट सटपट खाइयो नेपाली बजार।
अब यहाँ चाहिँ कस्तो भन्नुहुन्छ भने यो टोइलेटलाई के भन्छ ठ्याक्कै?
खै मलाई त थाहा छैन, ठ्याक्कै थाहा छैन।
यो बोकेर हिँड्ने टोइलेट हो हुन चाहिँ होइन।
यो यसलाई टेम्पोररी टोइलेट भनौँ एकछिनको लागि होइन।
टक्क के भन्थ्यो ठ्याक्कै मैले बिर्सेँ यार यो टोइलेट।
खै नेपाली नेपाली के भन्छ त्यो पनि बिर्सेँ क्या म।
यस्तो खालको माहौल चाहिँ होइन, त्यता त्यता भनेको जेन्ट्स, यता भनेको लेडिज।
जस्तो यस्तो गोदाममा कार्यक्रमको लागि मात्र बनाइएको टोइलेट, आज यो मासुले सक्यो भने भोलिदेखि यो यहाँदेखि लैजान्छ।
यो चाहिँ आजको भरिसक्यो, यो चाहिँ आजको दिन मात्र चाहिँ यो चुफा गर्छ यहाँ देख्न सक्नुहुन्छ। यस्तो माहौल जमिसकेको छ कि यहाँ भनेको है, त्यही भने।
यो त झन् धेरै यो साइडमा होला पड्काउने, त्यही भएर यो साइडमा होला होइन।
ल है त गाइस, तपाईँहरू पनि भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियोमा कन्टिन्यू रहनु होला। सो आजको भिडियो चाहिँ बब्बालै बन्दैछ है। यस्तो माहौल पनि तपाईँहरूलाई मैले देखाउँदैछु। सो भिडियोमा कन्टिन्यू रहनु होला तपाईँहरू। यस्तो माहौल छ, ल हेर्नु त।
जापान एउटा यति के अरे विजयी देश हो, जसमा आफ्नो माचुरी भन्दा सब काममा यासु मिलेर यसरी मनाइरहेको छ होइन। यिनीहरू एकछिन पनि खाली हुँदैन, तर आफ्नो माचुरी अब राम्रोसँग मनाउनुपर्छ होइन, सब विदेश।
यिनीहरूले आफ्नो चाडपर्वलाई चाहिँ विशेष मान्छ क्या, त्यही भएर होइन यो यस्तो माहौल छ यिनीहरू।
ल हेर्नुहोस्, हाम्रो कुइरेले पनि विदेशी पोसाक लाएर आएको छ अगाडि।
एकदमै एकदमै कल्चरल ड्रेसमा चाहिँ होइन देख्न सकिन्छ सबै। लगभग लगभग आदि उदीलाई चाहिँ कल्चर ड्रेसमा देखिन्छ भनेदेखिको आदि उदीलाई चाहिँ त्यस्तै नर्मल होइन, नर्मल पोसाकमा चाहिँ हामी देख्न सक्छौँ। यो माहौल भनेको सेन्दाई निसिकोएन भन्छ होइन, हामी सेन्दाईको निसिकोएनमा छौँ फाइनली देख्न सक्नुहुन्छ है। यस्तो खालको माहौल तपाईँहरूलाई मैले देखाउँदैछु। सो यो माहौल भनेको चाहिँ सुनिल खेमराज युट्युब च्यानलबाट प्रस्तुत हुँदैछ।
सो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई like, comment and share and subscribe गर्दै है अगाडि बढ्नु होला। सो आजको माहौलमा चाहिँ है यो भिडमा पनि हामी छिर्दिउँ है, टक्क लाएर।
छिर्दैौँ होइन, किनकि हामीले तपाईँहरूलाई सबै कुरा देखाउनु छ भित्र छिरेर है। यहाँको राम्रो पक्षहरू के के छ होइन, त्यो कुराहरू देखाउनु छ, तपाईँहरू मनोरञ्जन लिनु होला यसैमा।
सो देख्न सक्नुहुन्छ आजको माहौल। अब यता अगाडि भनेको चाहिँ होइन बोर्डहरू पनि टालेको रहेछ टक्क। यो के के छ के के यो बोर्डहरू चाहिँ लगभग लगभग खानेकुराहरूको लाइन होला सायद।
खानेकुरा जापानको यहाँको एकदमै मिठो मिठो रामेनहरू, अब चिकनहरू होइन।
ओ my लट, आमामा यिनीहरू यो खानाकै लाइन बस्यो है यिनीहरू यस्तो।
के हो के यहाँ खानाको लाइन यस्तो छ के।
आमामा अहिले नै बसिरहेको छ यिनीहरू।
ल हेर्नुहोस् यहाँको खानाको लाइन कति भिड छ, कति मिठो होला होइन। यहाँको खानेकुराहरू यस्तो लाइनमा सयौँजनाको लाइनमा बसिरहेछ होइन।
ओ my lot, टक्क अहिले पड्काउने भनेको चाहिँ यो साइडबाट होला। टक्क अहिले पड्काइसकेपछि यताको भिडियो पनि म तपाईँहरूलाई राख्ने नै छु। सो अहिले भनेको चाहिँ घाम लागिरहेछ।
यो देखेर त बसेको यार, आम्मा खतरा छ। यो साइडमा धेरै पड्काउने सब हिँड्ने के।
टक्कै यो माहौल देख्न सक्नुहुन्छ तपाईँहरूले है। ओ my lord हो।
यहाँ त अघि बस्न देखेन, यो चाहिँ खाने लाइन रहेछ के।
किनकि यो यिनीहरूले बार बारेको छ नि त, यो बारभन्दा अगाडि चाहिँ बस्न पाएन क्या यिनीहरू।
क्या त्यही त।
यो किनभने कि यो अगाडिको ट्याबलाई चाहिँ होइन, यो स्पेसलाई चाहिँ छोडेर यता यिनीहरू बसिरहेको छ नि त।
यतातिर त जापानको मिडियाहरू पनि आइसकेको छ होइन, भिडियोहरू गराइरहेको छ होइन।
देख्न सक्नुहुन्छ यता भनेको ठुलो ठुलो क्यामेराम्यानहरू पनि छ, तर हामी चाहिँ एकदमै नर्मल होइन, भ्लग बनाउँदै हिँड्ने, यहाँ त्यहाँ गर्दै हिँड्ने भएको हुनाले चाहिँ होइन हाम्रो चाहिँ अब सानोतिनो च्यानल छ है।
पर्वहरू
भनिदिनु पऱ्यो सर, मेरो च्यानललाई सक्दो सपोर्ट गरिदिनु पऱ्यो भनेर।
सानो तिनो च्यानल छ, सबैले लाइक सब्सक्राइब सेयर गर्नु होला सबैजनाले होइन, किनकि हामीले यहाँ जापान भएको राम्रो कुराहरू हामीले तपाईँहरूमा देखाउने छौँ हामीले है। तपाईँहरू मनोरञ्जन लिनु होला। अब तपाईँहरूलाई अरू ठाउँमा भने चाहिँ घुम्न आउनु चाहन्छ र आउनु सेन्दाई एकदमै राम्रो ठाउँ छ है। हामीलाई
बस्नको लागि एकदमै राम्रो ठाउँ। म नि सेन्दाई बसेको चाहिँ ट्याक्कै म आउँदा निहोङ्गो गएको, आउँदा पनि सेन्दाईमा आएको। टक्क लाएर अहिले 2 वर्ष पनि सेन्दाईमै बस्नेछु, अबको 2 वर्ष पनि सेन्दाईमै रहनेछु क्या फेरि।
म चाहिँ सिजोकादेखि यहाँ आएको होइन, म पनि सिजोका सेनमा गएको धेरै थियो होइन। म चाहिँ उता पढ्न चाहन्थेँ, तर सेन्दाईमा एकदमै राम्रो छ भनेर म यता आएको, मलाई एकदमै राम्रो लागेको छ है। अब तपाईँहरू पनि ठाउँ चेन्ज गर्न सक्नुहुन्छ, सेनमा गएकोहरू खोज्न सक्नुहुन्छ भने हामीलाई सम्पर्क गर्नु होला, हामी हेल्प गर्नेछौँ है। यो कुरा पनि छोटो जानकारी दिउँ तपाईँहरूलाई।
अनि म एउटा कुरा सोध्न चाहेँ तपाईँहरूलाई है, सिजोकाबाट सेन्दाई आउँदाखेरि चाहिँ कस्तो अहिले यहाँको वातावरण र यहाँको अवस्था, यहाँ कामको अवस्था, कामको अलिकति नाजुकै छ होइन अवस्था, त्यो अवस्था पनि भन्नु यही माहौलमा।
सिजोकाबाट यहाँ आउँदा चाहिँ म चाहिँ एकदमै एक्साइटेडमेन्ट, नयाँ ठाउँ कस्तो होला होइन, अलि माथि चिसो चिसो ठाउँ, मलाई कि एकदमै चिसो ठाउँ मनपर्ने भएकाले नै आउन चाहेको थिएँ होइन। अब काम त त्यस्तै हो, बिस्तारै अब काम जतासुकै त्यस्तै हो, बिस्तारै खोज्नुपर्छ होइन, बिस्तारै काम पाइहाल्छ, आत्तिनु हुँदैन होइन, हिम्मत गर्नुपर्छ, गामपत्ते गर्नुपर्छ होइन, सब कुरा ठिक हुन्छ है भन्न चाहन्छु म।
ल गाइस, अहिले भनेको हामी आधी उधी माहौलमा चाहिँ हामी रोटेसन हानिसकेको छौँ। एक रनको मारेर हामी एक फन्का मारिसकेको छौँ।
अब चाहिँ हाम्रो साथीहरूसँग जान्छौँ, उनीहरूलाई फेरि यता लिएर आउँछौँ होइन, किनकि साथीहरू पनि हाम्रो उत्तिकै प्यारो, साथीभाइसँग बसेर रमाइलो गर्नु पऱ्यो होइन, त्यही हो, अरू त के भन्नु।
ल गाइस, यति भन्दै आजको भिडियोमा तपाईँहरूलाई मैले लगभग लगभग आधी उधी भिडियो चाहिँ मैले राखिसकेको छु। सो आजको भिडियो कन्टिन्यू हेर्नको लागि सुनिल खेमराज युट्युब च्यानललाई like, comment and share subscribe गर्दै तपाईँहरू भिडियोमा कन्टिन्यू रहनुहोला। अब भनेको फाइनली यताको बम पड्काएको है, बमै भन्ने होइन, अब त्यसलाई चाहिँ के भन्छ, बम पड्काएको भिडियो चाहिँ तपाईँहरूलाई राख्ने नै छु।
बमै भनौँ, सामान्य बम भनौँ होइन,
सो अब यो बम पड्काएको भिडियो चाहिँ लगभग लगभग
जस्तै नेपालमा तिहारमा बम पड्काउँछ नि त्यस्तै जस्तै यहाँको पड्काउँछ है।
पटेकाहरू यस्तो लाइटिङहरू हुन्छ नि, त्यो खालको चाहिँ यता पड्काउँछ। सो यो हेन्डबाट पड्काउँछ होला सायद।
यो पड्काउँदा यो लास्टै घाम लागेको छ है, हेर्न पनि सकिएको छैन।
लास्टै घाम छ है, भिडियोमा पनि हामी टल्केको आइरहेको होला।
जब यो घाम अस्ताउँछ तब बम पड्काउनु सुरु हुन्छ, किनकि रातिमा देखिन्छ नि त, दिउँसोमा देखिँदैन। त्यो जब रात पर्छ तब सुरु हुन्छ। तपाईँलाई हामीले सबै देखाउनेछौँ यहाँ जान्छ भनेर है।
ओ यहाँ त बन्द रहेछ त नि। ओ my lord, यहाँ त तोमारो हान्दैछ त नि यार।
यहाँ चाहिँ जापानिज मामाहरूले बन्द गरिदिइसकेको छ, किन एकदमै भिड हुन्छ, यहाँदेखि मान्छे हिँड्छ भनेर है बन्द गरिदिइसकेको छ।
ल यता तल पनि पार्को छ। ए यो हेन पुरै बन्द गराएर छ नि त, हामी त बिचमा आएर रोक्यौँ नि त, अब के गर्ने, रिटर्न हुने?
रिटर्न होम अब यहाँदेखि गएर मामाहरूले हामीलाई रोक्न सक्छ होइन, किनकि जापान एकदमै रुल्स भनेको एकदमै च्यान्त फलो गर्ने पर्ने हुन्छ, किनकि हाम्रो जीवनमा अथवा हाम्रो भिजामा समस्या आउन सक्छ। सानो सानो गल्तीले कारणले गर्दा हामी सानो सानो गल्ती पनि गर्नु हुँदैन, किनकि जापान जस्तो ठाउँमा आइसकिसकेपछि यहाँको सब कुराहरू फलो गर्नुपर्छ।
त्यो हामीले जापानको रुल्स मान्नु पऱ्यो।
रुल्स त मान्नै पऱ्यो, किनकि हामी यहाँ आइसकेपछि उनीहरूको रुल्स जस्तो छ त्यस्तै नियमअनुसार चल्नु पऱ्यो। जापानिज उनीहरू कसरी चलिरहेको, हाम्रो जीवन कस्तो बनाउने, किनकि नेपालमा जस्तो गरेर हाम्रो जापानिज जस्तो लाइफ स्टाइल हुँदैन, किनकि यहाँ अर्काको देशमा आइसकेपछि उनीहरू जस्तै गरेर बिताउनु पऱ्यो, पढ्नु पऱ्यो होइन, सब कुराहरू फलो गर्नु पऱ्यो। तब हामी एउटा हामीले जुन सपना देखेर विदेश आएको छौँ तब हामी सफल बन्न सकिन्छ, नत्र भने हाम्रो सफल बन्ने उद्देश्य चाहिँ माटोमै सीमित हुनेछ।
ल अब आजको भिडियोमा तपाईँहरूलाई मैले यति भन्दै भिडियोमा तपाईँहरू कन्टिन्यू रहनुहोला, च्यानलमा like comment and share and subscribe गर्दै है त गाइस। ल गाइस चाहिँ अहिले भनेको चाहिँ हामी सेन्दाई निसिकोएनमा छौँ। सो अहिलेको माहौल भनेको चाहिँ यो हानाबी हेर्ने माहौल देख्न सक्नुहुन्छ। ब्याकग्राउन्डमा सब जापानिजहरू बसिरहेको छ। सो म चाहिँ अलिकति अगाडि बसेको छु, किनकि म भ्लगर मान्छे परेँ नि त, त्यही भएर अलिकति अगाडि सरेर नबसे त मैले भ्लग बनाउन सकिनँ।
त भएर म यहाँ आएको हो कि,
त्यही हिसाबले म चाहिँ अगाडि बसिरहेको छु।
बुझ्यो नि?
ब्याकग्राउन्डमा मान्छेको भ्यूहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ।
त्यो ब्याकग्राउन्डको मान्छेहरूको अलिअलि त्यो चुम्मा चामिन देखाइदिनु न।
छ्या नबोल न मलाई, जे पाए त्यही तिमी धेरै बोलिहाल्छौ क्या, मलाई एडिट गर्न मन लाग्दैन फेरि यस्तो बोल्यो भन्ने हालिदिने हो।
म होइन है गाइस बोलेको,
ए त्यही हो हाम्रा दोस्त चाहिँ कालो ज्याकेट लाउने दोस्त चाहिँ जे पाए त्यही बिचमा म भिडियो बनाएर आएको छु, बोलिरहेका छन् है।
म यस्तो बोलेको होइन ऊ हो। ल यस्तो नहाल्नु ल, एडिट गर्नु ल।
अब एडिट सिडिट गर्दैन। सो यता भनेको हामीलाई देख्न सक्नुहुन्छ, यता भनेको हाम्रो नयाँ दोस्त छन् भनेको। यता हामी 5-6 जना चाहिँ भेला भइसकेको छौँ, किनकि अहिले भनेको यता अगाडिबाट चाहिँ होइन
हुँदा हुन्छ यहाँ हेर्न आउनु भयो।
लाइट के भन्छ बम पड्काउँछ होला सायद, त्यही बम हेर्नको लागि चाहिँ आज हामी त्यही हानामी भन्दो रहेछ त्यसलाई चाहिँ निहोङ्गोमा। सो निहोन हानामी हेर्नको लागि चाहिँ हामी अहिले यहाँ निसी कोवेनमा आइसकेको छौँ। सो आजको यो हानाबी भन्ने चाहिँ के हो त भन्ने विषयमा तपाईँहरूलाई म यो भिडियोमा तपाईँहरूले कन्टिन्यू बसेर हेर्नुभयो भने चाहिँ थाहा पाउनुहुनेछ है त। ल गाइस, तपाईँहरू पनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा like comment share and subscribe गर्दै भिडियोमा कन्टिन्यू रहनुहोला आजको भ्लग हेर्नको लागि चाहिँ है त। ल गाइस, यता हाम्रो दोस्त चाहिँ हाम्रो सागर दोस्त है।
तिनवटा कि भयो दिएन, कसैले दिएन क्या यार।
हामी निहोङ्गो गएको चाहिँ सँगै पढेको होइन, तिमी अलिक पछि आएको है। हामी कन्सल्टेन्सीमा चाहिँ सँगै पढेको मान्छे उता नेपालमा। अनि के छ तिम्रो नयाँ नौलो सुनाइदेऊ मेरो दोस्त।
सबै ठिकै नै छ भनौँ यार, बाँचेकै छ यहाँ आएर होइन। हालत जस्तो भयो नि एकदम ठिक छ भन्नुपर्छ।
अचेल अनि लास्टै बिजी भयो जस्तो लाग्यो हामी है, भेटघाट बोलचाल केही छैन, हामी सेन्दाईमै छौँ भन्ने मात्र छ नि अहिले है।
बिजी त छौँ।
आज भनेको यो माहौल चाहिँ हामीलाई केले मिलाइदियो त, जापानको हानाबी भन्ने यो ओमाचोरी नै भन्छ, अब यिनीहरूको फेस्टिभल हो अब जापानिजहरूको।
के गर्ने, हानाबी।
सो फेस्टिभलमा चाहिँ हाम्रो जम्का भेट भइसकेको छ हाम्रो सागर दोस्तसँग है।
या।
ल गाइस, यो जम्का भेटमा चाहिँ हाम्रो साथीभाइको होइन मिटअपको भिडियो पनि मैले मेरो अपलोड गर्ने नै छु भिडियोमा।
ओके।
तिमीले हेरेर कमेन्ट गरेन भने चाहिँ फेरि म हो।
ए भइहाल्छ कि होइन, don't worry.
ल है त, आजको भिडियोमा तपाईँहरू कन्टिन्यू नहुनु होला। सो ब्याकग्राउन्ड भ्यूहरू पनि देख्न सक्नुहुन्छ है।
राम्रो राम्रो होइन।
यस्तो माहौल चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी यो माहौलमा बसेर यता भनेको हाम्रो नयाँ साथीहरू, यता हाम्रो दोस्त पनि खादनमै पढ्ने होइन। खादन कुन कुमी हो?
क्योकुमी हो।
क्यु कुमी भनेपछि तिम्रो त ऊ पनि खादनै हो, आगमन हो दोस्त।
आगामा।
अनि ल आगमनको दोस्तसँग पनि हाम्रो भेट भइसकेको छ।
हेलो, सब्सक्राइब गरिदियो भनिदिउँ।
ल भन्दैन त म एकदमै हो।
तर मैले भ्लग बनाउँथेँ नेपाल बस्दाखेरि, छैन मोबाइल पनि छैन, त्यो मोबाइल च्यानल पनि छैन, मेरो
अनि अहिले छ कि छैन? ए अनि तिम्रो त जिमेल आइडी भएको भए त यहाँ लगइन गर्न मिलिहाल्थ्यो त।
इन्ट्रेस्ट नै मरिसक्यो क्या।
हो, म नि यता काठमाडौँमै यता आउनुभन्दा अगाडिदेखि थालेको, 2 वर्ष चाहिँ बढी भयो,
तर 1000 सब्सक्राइबर बढेन,
बढेन दोस्त यार, कसरी भाइरल हुने किन
किन थाहा छ? भ्लगमा म आएको थिएन त्यही भएर। अब हेर्नु 100 भ्लग बढ्छ त्यहाँ।
हो। ल यता हाम्रो दोस्त चाहिँ आगमन, हामी भनेको यता हाम्रो नयाँ साथी, नाम के दोस्तको?
मेरो चक्र चक्र।
चक्र। मेरो
हाम्रो केटाहरूलाई सब्सक्राइब गर्न भनिदिन्छु मैले ल।
उसलाई चिन्छौ?
अँ,
बटाएर म रुममेट हो।
एकदम हो नि त, साथी हो नि त।
हो ल, हामी चाहिँ रुममेट हो। ल दोस्तसँग पनि मैले welcome गरिसकेको छु। यता हाम्रो खादनको दोस्त, अनि यता हामी एउटै गएको पढ्ने खादन हाम्रो क्लास मात्र छुट्टै, यता हाम्रो नयाँ दोस्तसँग पनि चक्र दोस्त होइन त, चक्र दोस्तसँग पनि भेट भइसकेको छ।
अँ, चक्र।
सो हामी चाहिँ यसरी है, यस्तो हानामीको माहौलमा चाहिँ हामी नेपाली नेपाली यसरी भेट हुनेछौँ है। रमाइलो लाग्छ, खुसी लाग्छ। सो तपाईँहरू पनि सुनिल खेमराज युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई like comment and share and subscribe गर्दै भिडियोमा
कमेन्ट गरिदिनु होला होइन।
कन्टिन्यू रहनु होला है त गाइज। ओके ल,
आजको भिडियो यही समाप्त गर्न चाहन्छु हामी।
होइन समाप्त होइन, कन्टिन्यू कन्टिन्यू हुन्छ।
कन्टिन्यू।
ओके दोस्त, ल ल।